नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन सोमबार चैत 30 गते 2082 साल। आज भने बजारमा 4.18 अङ्कको एकदमै झिनो गिरावट देखिएको छ र बजार 2833.60 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने त्यस्तो एकदमै एक्सेसिभ भोलाटाइल देखिँदैन। यही 2830 को सपोर्टको लेभललाई रिटेस्ट गर्ने क्रम नै चलिरहेको अवस्था छ। त्यस्तो एग्रेसिभ पोजिटिभ भइहाल्नुपर्ने खालको अवस्था पनि देखिँदैन तत्कालको लागि, होइन? डराएर प्रफिट बुकिङ गरिहाल्नुपर्ने त्यो खालको सिनेरियो पनि छैन। मेजर सपोर्टको रेन्जमा छौँ। भोल्युम अब अहिलेको एभरेज नै भोल्युम आइरहेको छ, 8-9 अर्बको, 8-9, 8देखि 10 अर्ब बिचको भोल्युम नै आइरहेको छ। अहिलेको लागि ठिकै छ, तर सपोर्टको रेन्जमा जुन तरिकाको पोजिटिभिटी देखिनुपर्ने थियो, जुन तरिकाको कन्फिडेन्स देखिनुपर्ने थियो, त्यो चाहिँ अलि नदेखिएको हो कि भन्ने खालको चाहिँ बजारमा अहिले छ। तर पनि बढी एकदमै सानो फर्मेसन, इन्ट्राडेको फ्लक्चुएसनको रेन्ज पनि जम्मा 30-40 अङ्कको बिचमै र क्यान्डल पनि एकदमै श्रिङ्क। यो हेर्दाखेरि चाहिँ हल्का फलपछिको बाउन्सको सम्भावना हामीले देखिरहेका छौँ अहिलेको लागि चाहिँ है त। प्राइस एक्सन हेर्दै गर्दाखेरि अब टर्नओभर हेर्ने भने 8 अर्ब 66 करोडको छ। अब टोटल ट्रेडेड सेयर पनि 2 करोड प्लस आज रहेको अवस्था छ। प्राइस एक्सनबाट चाहिँ क्लियर कट स्ट्राटेजी अहिले के देखिन्छ भने 2850 भन्दा कि त माथिको हामीलाई ब्रेकआउट चाहियो, होइन, 2830 को सपोर्टलाई भ्यालिड गर्नको लागि, होइन भने बजारले चाहिँ यो 2800 भन्दा पनि तल झरेर 2780-90 को रेन्जबाट लिक्विडिटी लिएर चाहिँ 2830लाई ब्रेकआउट दिइसकेपछि हामीले कन्फर्मेसन लिन्छौँ। यो दुईवटा एस्पेक्ट मात्रै छ अहिले पोजिटिभ, होइन, ओभरअल नेप्से हेर्ने हो भने। तर इन्डिभिजुअलका स्टकहरूमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट, पोजिटिभ सिनेरियो देखिएको छ, त्यतातिर चाहिँ हामीले हेर्न सकियो। तर नेप्से हेरेर होइन अथवा नेप्सेको ओभरअल एनालाइसिस गर्ने हो भने चाहिँ तत्कालको लागि वेट एन्ड वाचकै अवस्थामा हामी छौँ है त। अझै पनि 2830 मेजर सपोर्ट भन्दै गर्दा पनि अहिले पनि वेट एन्ड वाचमै छौँ भनेरै भन्नुपर्छ। ल, 105वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि पिसिआइएल भयो, एसकेएचएल, एसकेएचइएल, एचएफआइएन, आरएलइएल, होइन, एसआइपिडी यी कम्पनीमा पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ भने 153वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि युएनएलबी, अभियान, सानवी, एमकेएचएल, एसजिएचसी, एमएलबिएस यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र 12वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनएचपिसीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी रिडी भयो, आरएसएमएल, एकेजेसिएल र एसवाइपी। भोल्युमबाट एनएचपिसी, रिडी, एचडिएसपिसी, एकेजेसिएल, एनजिपिएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट एसओएचएल, एनएचपिसी, एसकेएचएल, बिजेएचएल, रिडीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। 1,01,000 ट्रान्ज्याक्सन भएको छ भने 342वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजारको आजको समरी भनेको चाहिँ सपोर्टको रेन्जमा त बजार सम्हालिने प्रयास गर्दैछ, तर त्यो लेभलमा चाहिने कन्फिडेन्स, त्यो लेभलमा चाहिने स्ट्रेन्थ अलिकति कमजोर भएको हो कि, लगानीकर्ताको एग्रेसिभनेस चाहिँ अलिकति कमी भएको हो कि भन्ने खालको मात्रै इन्डिकेसन छ। त्यस्तो डराउनु पर्ने पनि, एकदमै खुसी हुनुपर्ने पनि त्यस्तो खालको कुनै पनि अवस्था छैन। पर्ख हेर जाउको रणनीतिमा बस्नुपर्ने स्ट्राटेजी भन्ने नै आजको प्राइस एक्सनको कन्क्लुजन हुन्छ। अब एकचोटि हेरौँ है त के छ प्राइस एक्सनलाई डिटेलमा हेर्ने हो भने मेजर सपोर्टको रेन्ज यो थियो, सर्लक्कै ब्रेकआउट दिएर गएको थियो एकदम, होइन, त्यस्तो एग्रेसिभ भोल्युम पनि थिएन, 10 अर्बभन्दा पनि कमको भोल्युमले। सो अहिले चाहिँ अलिअलि बिल्डअप क्रिएट गर्न खोज्दैछ यही लेभलको, होइन, यही ब्लकको एरियामा जसरी बजारले 5-6 दिन यहाँनिर मजाले लिक्विडिटी लिएर अगाडि एउटा बाउन्स दिएको अवस्था थियो, त्यही तरिकाको सम्भावना पनि हामीले देख्न सक्छौँ। यो 2830, होइन, 2700, 2800देखि 2830को बिचको रेन्जमा चाहिँ यही 10 अर्बको भोल्युम मेन्टेन गरेर बजारले ब्रेकआउट दिँदै गर्दा, होइन, 12-15 अर्बको भोल्युम आउँछ भने yes, we can be very positive भनेर पनि बुझ्न सकियो। तत्कालको लागि चाहिँ लगभग 2900सम्मको पोजिटिभिटी हुन्छ ब्रेकआउट दिएको खण्डमा चाहिँ। ल, अब अरू इन्डिकेटर्सतर्फै जाउँ हामी डाइरेक्टली। आज सबभन्दा पहिला त के छ मुभिङ एभरेजको हेरिहालौँ। मुभिङ एभरेजको अहिलेको रिसेन्ट अवस्था हेर्ने हो भने चाहिँ जस्तो 5 डेज एमएलाई ब्रेकआउट दिइसकेपछि, होइन, ब्रेकडाउन दिइसकेपछि हामीले सेलिङको लागि हेर्छौँ भने ब्रेकआउट दिइसकेपछि हामीले बाइङको लागि हेर्छौँ। तत्कालको लागि अहिलेसम्म त्यस्तो सेलिङ इन्डिकेसन आइसकेको अवस्था छैन, 2816को एरियामा छ। त्यही पनि यो प्राइस एक्सनको मेजर सपोर्ट भएको रिजनले गर्दाखेरि मेरो सजेसन चाहिँ यो 2780 भन्दा तल नजाउन्जेलसम्म त्यस्तो डराउनु पर्दैन। अझ इन्ट्राडेको क्लोजिङकै हिसाबले चर्चा गर्ने हो भने 2800 भन्दा बजार तल नजाउन्जेलसम्म त्यस्तो डराउनु पर्ने खालको, सेलिङको लागि आत्तिनु पर्ने खालको सिनेरियो देखिँदैन। हल्का फल हुन्छ भने यो 2815-16को रेन्जबाट बजारले यस्तो सुरुमा अलिकति गिरावट हुने, यस्तो 2815-16को रेन्जबाट चाहिँ अनि रिभर्सल एउटा बाउन्स ब्याकको प्रोभाबिलिटी हामीले देख्न सक्छौँ आगामी दिनमा चाहिँ है त। ल, त्यसरी हेर्नु पऱ्यो। टार्गेट कहाँसम्मको लागि राख्ने त भन्ने भने 2910सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ तत्कालको लागि चाहिँ है, अहिलेको लागि चाहिँ। तर भोल्युममा अलिकति इन्क्रिज हुन चाहिँ नेसेसरी छ है। 8 अर्बको भोल्युमले यहाँसम्मको हामीले अपेक्षा अलिक राख्न सक्दैनौँ। कमसेकम 12-13 अर्ब कम जतिको भोल्युम आउँछ भने 2900सम्मको लागि चाहिँ हामीले पोटेन्सियल देख्न सकिन्छ। सो ब्रेकआउट हुँदै गर्दाखेरि अङ्कलाई ब्रेकआउट मात्रै भयो भनेर भन्दा पनि सँगसँगै भोल्युम पनि आएको छ कि छैन हेरेर पनि ख्याल चाहिँ गर्नु होला। हाइकेन आसी हेर्ने हो भने अब जुन ग्रिन क्यान्डल फर्मेसन भइरहेको थियो, अहिलेसम्म पोजिटिभिटी थियो, त्यो चाहिँ आज अलिकति श्रिङ्क भएको अवस्था छ होइन।
क्यान्डल अलिकति श्रिङ्क हुनु भनेको चाहिँ जुन बाइङ मोमेन्टम एग्रेसिभली अगाडि बढिरहेको थियो त्यसमा अलिकति ह्रास आउनु हो भनेर हामीले बुझ्नुपर्छ। सो अहिलेको लागि बाइङ एग्रेसिभ गर्ने प्लानमा छौँ भने पनि अलिकति पर्ख्यौँ है भन्ने खालको इन्डिकेसन चाहिँ पाउन सकिन्छ। एमएसिडीले चाहिँ लगातार यो जुन बियरिस इन्डिकेसन थियो त्यो चाहिँ स्लाइटली कमजोर हुँदै गएको इन्डिकेसन दिएको छ। यो सकारात्मक हो तत्कालको लागि। हिस्टोग्राममा क्यान्डल श्रिङ्क भइरहेको छ, यो पोजिटिभ एङ्गलको रूपमा चाहिँ हामीले लिन सक्छौँ है त। एमएसिडीबाट पनि क्लियर कट बाई सिग्नल चाहिँ होइन, अर्ली बाई सिग्नलको रूपमा लिन सकिन्छ यस्तो हिस्टोग्राम श्रिङ्क भएको अवस्थालाई चाहिँ। एकचोटि आरएसआईलाई पनि हेरौँ के छ त। आरएसआई हेर्ने हो भने पनि स्लाइटली गिरावट भएर 53.36 बिन्दुमा छ। एकदमै सामान्य स्लोप मात्रै फर्मेसन भएको, डराउनु परेन। 50 भन्दा तल नजाउन्जेलसम्म डराउनु पर्ने खालको सिनारियो छैन। मेजर सपोर्टमा भएको स्टकहरू यस्तो मेजर सपोर्टमा छन् भने अलिकति पार्सियल इन्ट्री गरेर त्यसपछिको एउटा बाउन्समा चाहिँ सेल गर्ने स्ट्राटेजीका साथ हामी अगाडि बढ्न सक्छौँ जस्तो देखिन्छ है ओभरअल हेर्दै गर्दाखेरि चाहिँ। ल अब एकचोटि हामी बुलिङ्गर ब्यान्डमा पनि के छ हेर्ने भने मिडल ब्यान्डमा अलिअलि धर्मलिरहेको अवस्था देखिन्छ। लोवर ब्यान्डबाट एग्रेसिभ स्पाइक लिएको अवस्था थियो, मिडल ब्यान्डमा गएर ठ्याक्कै रोकियो। अब मिडल ब्यान्डलाई ब्रेकआउट दिन्छ भने हामीले अप्पर ब्यान्डसम्मको पोटेन्सियल देख्छौँ होइन। तर अब मिडल ब्यान्डलाई नै ब्रेकआउट दिन सकेन, मिडल ब्यान्डमा नै घुमेको अवस्था देखियो भने चाहिँ होइन हामीले अब क्यास फ्लोको स्ट्राटेजीलाई प्रायोरिटाइज गर्नुपर्ने पनि अवस्था हुनसक्छ है। लगभग 2850 रेन्जमा अलि इन्ट्राडेमा यस्तै अलिअलि स्पाइक दिने होइन, तर ब्रेकआउट दिन नसक्ने, आरआई फर्मेसन हुन नसक्ने त्यो खालको सिनेरियो देखिन्छ भने पार्सियल सर्ट टर्मको लागि प्रफिट बुक गरेर 2800को रेन्जतिर बाई गर्ने स्ट्राटेजी पनि हाम्रो लागि बेटर नै हुन्छ। त्यसरी पनि हेर्न पऱ्यो। बुलिङ्गर ब्यान्डबाट तत्कालको लागि चाहिँ यसले पनि वेट एन्ड वाचकै इन्डिकेसन जेनेरेट गरेको छ। न त क्लियर कट ब्रेकडाउन हामीले देख्छौँ, न त क्लियर कट ब्रेकआउट छ भनेपछि यही लेभलमा बजारले लिक्विडिटी लिन खोज्दैछ, यसरी बुझ्न पर्यो है त तत्कालको लागि। अब राष्ट्र ब्याङ्कले कर्जा प्रवाहको लागि चाहिँ अलिकति होइन अब सकारात्मक नीति लिनुपर्ने देखिन्छ। अब आगामी मौद्रिक नीतिमा चाहिँ लिक्विडिटी एकदमै एक्सेस भएको अवस्था छ। यो एक्सेस लिक्विडिटी होइन ब्याङ्कमा बस्नु, ब्याङ्कमा थुप्रिनु होइन, तरलता चाहिँ एक्सेसिभ हुनु पनि इकोनोमीको लागि राम्रो हुँदैन। त्यो पैसालाई बजारमा घुम्न पनि त पर्यो होइन। त्यसैले अब अलिकति सकारात्मक नीतिको हामी अपेक्षा पनि राख्न सक्छौँ, नयाँ सरकारसँग कसरी समन्वय हुन्छ होइन। तर अल्टिमेटली राष्ट्र ब्याङ्कको अलिकति सकारात्मक नीति र बजेटमा कस्तो खालको अब हाम्रो क्यापिटल एक्सपेन्डिचर कुन लेभलमा इन्क्रिज हुन्छ होइन, अब देशको एक्सपेन्डिचर विशेष गरी त ट्याक्सको रेटमा व्यापक हेरफेर गर्ने भन्ने खालको चर्चा थियो, राष्ट्रपाको थियो, त्यसमा के खालको सिनेरियो हुन्छ त्यसपछि पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो मेजर हामीले हेर्नुपर्ने भनेको त त्यही जेठ 15 एउटा भयो, अर्को भनेको असारपछि, असारको सुरुवाती होइन कसरी कार्यान्वयन हुन्छ त्यसपछि मात्रै बजारले एउटा क्लियर कट लय लिन्छ जस्तो चाहिँ लाग्छ। तत्कालको लागि त अब लगभग सिनारियो ठिकठाक नै छ। अब भोलिदेखि त नयाँ वर्ष पनि भयो 2083को, हजुरहरू सबैजनालाई शुभकामना। र नयाँ वर्षकै होइन, नयाँ वर्ष भन्ने बित्तिकै हामीले अफर पनि लिएर आएका छौँ। धेरैजना साथीहरूले चाहिँ न्यु इयरको अफर पनि ल्याउनु पऱ्यो पनि भन्नुभएको थियो। सो अहिले चाहिँ अफर छ स्मार्ट चार्ट्समा हजुरले 40% अफ पाउनुहुन्छ फर अ लिमिटेड टर्म है, new year offer Mind Profit भ्युवर्सहरूको लागि। र अहिलेको लागि त 40% भइ नै हाल्यो, हजुरहरूको रेकर्ड मसँग हुन्छ। र हामीले फर्दर पछि फ्युचरमा अरू प्रोग्राम्सहरू ल्याउँदै गर्दा पनि हजुरहरूलाई चाहिँ म्यासिभ डिस्काउन्ट हामीले एक्स्ट्रा प्रोभाइड चाहिँ गर्नेछौँ है त। त्यो पनि अर्को डबल बेनिफिट पनि भयो। प्रडक्ट लिँदै गर्दाखेरि स्मार्ट चार्टलाई चाहिँ प्रायोरिटाइज गर्नु होला। स्मार्ट एनालिटिक्स भन्दा स्मार्ट चार्ट यो ट्रेडिङको लागि, चार्टिङको लागि, एआईबाट एनालाइसिस गर्नको लागि युजफुल हुन्छ भने स्मार्ट एनालिटिक्स भनेको पोर्टफोलियोहरू, यता न्युजहरू, म्युचुअल फन्डमा के कस्तो सिनेरियो छ फरक पाटो भयो। हामीलाई मेजर ट्रेडिङको लागि चाहिने भनेको स्मार्ट चार्ट हो। सो यतातिर चाहिँ स्मार्ट चार्टतिर चाहिँ हेर्नु होला है। 40% अफ लिमिटेड टाइमको लागि छ, फेरि अब एक दुई दिनपछि फेरि अब नर्मल प्राइसिङमै जान्छ। सो बाई गर्ने तर्खरमा हुनुहुन्छ भने चाहिँ हेर्नु होला है त। 6000को इन्भेस्टमेन्टले एक वर्षको लागि भनेको त एकदमै बेस्ट एउटा बाइङ अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई चाहिँ तत्कालको अवस्थामा चाहिँ है, अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि। सो एकचोटि हेर्नु होला। र अरू त हामी अब डिटेलमा चर्चा गर्छौँ। र अब भोलिदेखि जुन एउटा यो चैत मसान्तको प्रेसर त लगभग एक कारोबार दिन अगाडिदेखि नै होइन सकिसक्यो, अब त क्लियर कट नै भइसकेको छ होइन। अब अहिलेको सिनारियो मलाई के मात्रै लाग्छ भने लगानीकर्ताको कन्फिडेन्स स्लाइटली हल्का मात्रै पोजिटिभ हुने हो भने चाहिँ यो 2900 3000को बिन्दुमा गएर बजारले बिल्डअप क्रिएट गर्न सक्ने पोटेन्सियल हाई छ तलतिर झर्ने भन्दा पनि। किनभने सेयर बजारले फ्लक्चुएसन दिने, सेयर बजारमा मुभमेन्ट हुने भनेको फ्युचरको प्रेडिक्सनमा हो नि त, फ्युचरमा यस्तो हुन्छ कि भनेर। अहिलेसम्मको सिनारियो हेर्दाखेरि राजनीतिक अस्थिरता मुख्य कारण थियो बजार बढ्न नसक्नुको, तर अहिले त्यो खालको सिनारियो छैन। लगभग नजिकै दुई तिहाईको नजिकको सरकार छ हामीसँग होइन। अब एकदमै विज्ञ अर्थमन्त्री पनि हुनुहुन्छ, त्यो हिसाबले हेर्ने हो भने होइन अब प्रपर समन्वय राष्ट्र ब्याङ्कसँग हुने हो भने बजारले नयाँ उचाइ लिने सम्भावना उच्च छ 2083मा। त्यो एङ्गलबाट होइन लगानीकर्ताले त्यो एङ्गलको फ्युचर हेरेर इन्भेस्ट गर्न सुरु गर्ने हो, स्लाइटली बजारमा पैसा भित्रिन थाल्ने हो भने चाहिँ होइन एउटा माहौल सकारात्मक क्रिएट हुनसक्छ। सो अलिअलि फल हुन्छ यो लेभलतिर होइन, यो बिल्डअप जोनतिर, लिक्विडिटी जोनतिर भने हामीले बाइङको लागि चाहिँ हेर्न सक्छौँ जस्तो लाग्छ। हल्का अहिलेको सिनारीमा चाहिँ सेटअप अलिअलि बियरिस जस्तो देखिएको छ, तर पनि प्राइस एक्सनबाट त हामी मेजर सपोर्टमा छौँ। इन्डिकेटरले पनि क्लियर कट ब्रेकआउट दिइसकेको, ब्रेकडाउन दिइसकेको अवस्था छैन, त्यो हिसाबले हेर्न चाहिँ सकिन्छ। एग्रेसिभली हाम फालिहाल्ने अवस्था होइन, वाच लिस्टमा राख्न सकिने अवस्था होइन, किन्नको लागि कम्पनीहरू छान्ने बेला चाहिँ हो जस्तो लाग्छ है। फल हुन्छ भने त त्यही छानेको कम्पनीलाई सस्तो मूल्यमा किन्न पाइयो, त्यसरी हेर्नु होला भन्छु म चाहिँ। ल, अब एकचोटि हामी अरू इन्डिकेटर्सबाट पनि हेर्ने हो भने जस्तो अहिलेको लागि एकचोटि पिभट हेरौँ है त, के छ त पिभट हेर्ने हो भने अप्रिलको आज लगभग 13 तारिक त भइसकेको छ, त्यही पनि हेरौँ एकचोटि, हामी ठ्याक्कै मिडतिर रहेका छौँ होइन। ल, अब अहिलेको पिभट हेर्ने हो भने पी पोइन्ट भनेको हाम्रो यो 2816 एरियातिर नै रहेको छ। यो भनेको हाम्रो मेजर सपोर्ट भयो अहिलेको लागि चाहिँ। यो एरिया ब्रेकडाउन हुन्छ भने चाहिँ फेरि सर्लक्कै हाम्रो S1 छ 2650तिरको रेन्ज होइन। सो मेरो विचारमा चाहिँ लगभग 2815 होइन, अलिकति पेनिट्रेसन हुन्छ भने पनि 2800को रेन्जबाट चाहिँ एउटा ब्रेकआउटकै सम्भावना चाहिँ देखिन्छ है। यहाँबाट ब्रेकआउट भएको खण्डमा पहिला अलिकति ख्याल गर्नुपर्ने भनेको 2930 भयो होइन भने सिधै अघिल्लो हाईको आसपासतिर 2960 होइन, 2960 70 80 यो लेभलको आसपासमा चाहिँ हाम्रो मेजर रेसिस्टेन्स R1 रहेको छ। सो पोटेन्सियल राम्रै छ है, 10-20% होइन 20-30% सम्म बजारबाट निकाल्न सकिने खालको पोटेन्सियल चाहिँ देखिन्छ अहिलेको सिनारी पिभटबाट हेर्ने हो भने। अब एकचोटि हामीले के छ त फिबबाट पनि हेरिहालौँ है त, के छ जस्तो यही स्पाइकलाई यो चुनावकै माहौल लगभग यहाँबाट सुरु भएको थियो, चुनावी माहौल पछिकै सेन्टिमेन्टलाई एकचोटि लिएर हेरौँ के छ त फिबले के इन्डिकेट गर्न खोज्दैछ। र फिब अहिले हेर्ने हो भने चाहिँ हाम्रो मेजर यो 38% रिट्रेसमेन्ट लेभलमा बजारले सपोर्ट लिन खोज्दैछ, यो एउटा सकारात्मक इन्डिकेसन भयो। ब्रेकआउट भएको खण्डमा यसले चाहिँ सुरुमा 23%मा होइन अलिकति रेसिस्टेन्सको सामना गर्नुपर्ने हुन्छ, जुन भनेको 2880 भयो र ब्रेकआउट दिएको खण्डमा योभन्दा माथि 2910 अहिलेकै रेसिस्टेन्स मेजर यो जुन ट्रेन्ड लाइनको रेसिस्टेन्स छ यो भयो। फिबको हिसाबले चाहिँ 2880 छ र यो अहिलेको यदि कथम कदाचित यो सपोर्ट ब्रेकडाउन हुन्छ भने चाहिँ हाम्रो सिधै भनेको 2780कै मेजर सपोर्टको रेन्ज छ। त्यसैले पनि अलिक अलिकति पर्ख्यौँ भन्छु मैले चाहिँ, किनभने भोल्युम पनि त्यस्तो एग्रेसिभ छैन अनि त्यो मोमेन्टम पनि त्यो खालको बुलिस हामीले देखिरहेका छैनौँ। फ्युचरमा देखिए तापनि तत्कालको लागि सर्ट टर्मको लागि त्यो हिसाबले अलिअलि पेनिट्रेसन हुन्छ भने चाहिँ हामीले अलिकति सस्तोमा त पाइयो नि त। त्यो हिसाबले एग्रेसिभली 100% पोर्टफोलियो इन्भेस्ट गरिहाल्ने खालको होइन, पोर्टफोलियोमा इन्भेस्ट गरिहाल्ने खालको अवस्था चाहिँ देखिँदैन। लगभग 70%को लेभलसम्म हामीले लान सकिन्छ अहिलेको अवस्थामा होइन। गिरावट भइहालेको खण्डमा त 30% डब्लुसिसी घटाउनुको लागि युजको लागि पनि त राख्नु पऱ्यो, त्यो हिसाबले हेर्न सकिन्छ। 70%सम्मको इन्भेस्टमेन्टको पोटेन्सियल त एकदमै सकारात्मक नै देखिन्छ है, फिबबाट पनि हेर्ने हो भने पिभटबाट पनि हेर्ने हो भने अहिले तत्कालको लागि। ल, अलिअलि यसो हेर्दाखेरि चाहिँ हेड एन्ड सोल्डर बन्न खोज्या हो कि जस्तो खालको सेटअप पनि देखिया छ होइन, तर यो एरियाबाट बाउन्स हुन नेसेसरी छ भन्छु म चाहिँ है। यो एरियाबाट बाउन्स हुन्छ भने चाहिँ हामी अलिकति सकारात्मक नै हुन सक्छौँ। अब अहिले नै नेगेटिभ एङ्गल पर्सपेक्टबाट नहेरौँ होइन, अहिलेको लागि जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म हामी मोडरेट नै रहँदाखेरि बेटर हुन्छ है, त्यसरी हेरौँ। अब एकचोटि एडी हेर्ने हो भने स्लाइटली डिस्ट्रिब्युसन भएको छ, ठिकै छ तत्कालको लागि। अब मेजर यो अघिल्लो लोभन्दा पनि तलतिर झर्छ भने डराउनु पर्ने अवस्था हो, अघिल्लो हाईभन्दा माथितिर गएर होइन लोवर हाई फर्मेसन गरेको छ, यो अलिकति नेगेटिभ एस्पेक्टबाट हामीले हेर्न सक्छौँ। तर फेरि यता प्राइस एक्सन माथितिर गएको भए पनि नेगेटिभ एस्पेक्टबाट हेर्नु त प्राइस एक्सन पनि तलै भएको हुनाले त्यस्तो डराउनु पर्ने खालको सिनारियो होइन, अलिकति स्ट्रेन्थ नपुगेको त्यति मात्रै हो होइन। दिगो वृद्धिको लागि त स्ट्रेन्थ चाहियो नि त, एग्रेसिभ बाइङ चाहियो, सप्लाई खास होइन क्याप्चर गर्नको लागि त्यो लेभलको डिमान्ड क्रिएट हुनु पऱ्यो, त्यही हुन सकिरहेको छैन, त्यति मात्रै हो है। डराउनु पर्ने खालको सिनारियो केही पनि हामीले देख्दैनौँ। ल, अब इन्डिकेटर्समा यही नै छ। अब क्लियर कट तल ब्रेकडाउन अथवा ब्रेकआउट भइसकेपछि हामी अझै डिटेलमा हेर्ने नै छौँ। एकचोटि हामी सुपर ट्रेन्ड हेरिहालौँ। सुपर ट्रेन्डको मेजर रेसिस्टेन्सलाई ब्रेकआउट दिन नसकेर तलतिर गिरावट भइरहेको अवस्थामा छौँ अहिले हामी तत्कालको लागि होइन। अब यो 10/3 हिसाबमा हजुरले बाई सेल गर्ने गर्नु भएको छ होइन, 10/2को डेली बेसिसको बाई सिग्नलको कन्फर्मेसन पछि अलिकति ढिला त हुन्छ, तर यसको कन्फर्मेसन पछि हजुरले बाई गर्ने गर्नु भएको छ भने चाहिँ लगभग 2850को ब्रेकआउट नेसेसरी हुन्छ। के डेली नै हेर्न पर्ने हो त होइन, आवरली चाहिँ बढी रिकमेन्ड गर्छु म, क्लियर कट बाइङ सेलिङकै डिसिजन मेकिङको लागि हो भने। र त्यसको हिसाबमा चाहिँ लगभग 2810को एरिया नै अहिलेको लागि मेजर सपोर्टको रूपमा रहेको अवस्था छ र यो 2830लाई नै बजारले होइन अहिले लगभग आजको इन्ट्राडे पुरै होइन अघिल्लो कारोबार दिन पनि यसलाई नै सपोर्ट मेन्टेन गरिरहेको छ, तल झर्न मानिरहेको छैन, डिमान्ड राम्रै क्रिएट भइरहेको छ, सो डराउनु परेन, आत्तिन परेन, वेट गर्दा चाहिँ हुन्छ है। लगभग चाहिँ 2 आवरको चाहिँ हेरिहालौँ के छ त 2 घन्टामा हेर्ने हो भने पनि बाई सिग्नल आइसकेको छ। सो अल्टिमेटली त मेरो विचारमा त पोजिटिभ नै छौँ होइन, अझै पनि अलिक कन्फर्मेसन वेट गरौँ होइन। 70बाट 100 पुऱ्याउनुलाई भन्ने हो भने चाहिँ 2850को ब्रेकआउट पनि हामीलाई अथवा सुपर ट्रेन्ड 10 बाई 2को ब्रेकआउट पनि अब वेट गर्दा ठिकै हो। त्यो भनेको अब रिस्क टेकिङ एबिलिटीमा फरक पर्ने कुरा हुन्छ क्या। अब कतिको रिस्क लिने होइन, कतिको रिस्क लिन सक्नुहुन्छ, कतिको एग्रेसिभली सेल गर्न सक्नुहुन्छ, त्यसमा डिपेन्ड गर्ने कुरा हो, त्यसरी बुझ्न पर्यो है त। ल ठिक छ। अब अरू त लगभग हामी सकारात्मक नै छौँ भनौँ अहिलेसम्मको लागि चाहिँ होइन, त्यस्तो डराइहाल्न पर्ने खालको सिनारियो छैन। ल सरी, हामी नेप्सेमै जाउँ र हामी अब एकचोटि सेक्टर वाइज डाटा हेरौँ है त, आजको सेक्टोरियल अवस्था के छ त। र हामी एकचोटि आज सेक्टरमा चाहिँ डिटेलमै हेरौँ के छ सेक्टरको अवस्था। जस्तो hotel and tourism, hydro, investment, manufacturing, mutual, non life यी सेक्टरमा पोजिटिभ सिनेरियो हामीले देख्छौँ भने commercial bank, development finance, life insurance, micro फाइनान्समा चाहिँ अलिअलि नेगेटिभ होइन, अदर सेक्टरमा पनि अलि स्लाइटली अलिकति प्रफिट बुकिङ अथवा अलिकति सप्लाई हामीले देख्न सक्छौँ। अब एकचोटि हामी डिटेलमै हेरौँ, आज साताको पहिलो कारोबार दिन पनि भयो, के भइरहेछ त सेक्टोरियल अवस्थामा है त, त्यतातर्फ हामी एकचोटि गइहालौँ। ल सब इन्डेक्सबाट सबभन्दा सुरुमा इन्भेस्टमेन्ट सेक्टरबाट हेर्ने हो भने अहिलेको लागि इन्भेस्टमेन्ट त वेट एन्ड वाचको होरिजेन्टल मेजर रेसिस्टेन्समा छ। सो यसलाई त पर्खिने नै अवस्था हो। अहिले त्यस्तो एग्रेसिभली बाइङको लागि पनि छैन, एग्रेसिभली सेलिङको लागि पनि हेर्न पर्ने अवस्थामा हामी छैनौँ। कमर्सियल ब्याङ्क फल भनेको किन्ने अवसरकै रूपमा देखिन्छ, भोल्युम अलिकति कमजोर भएको छ, ठिक छ। यो एउटा एङ्गल, यो एउटा पर्सपेक्टबाट हामीले बुझ्न त सकियो होइन, तर यो एरियाको ब्रेकडाउन नभइकन क्लियर कट नेगेटिभ नै भनिहाल्न पनि सकिँदैन। यसमा पनि सेटअप त अब यसो झट्ट हेर्दाखेरि होइन, अब हेड एन्ड सोल्डर बन्न खोजेको खालको सिनारियो हामीले देख्न सक्छौँ होइन। अब ठिक छ, ल अहिले तत्कालको लागि हेड एन्ड सोल्डरतर्फ भन्दा पनि यो सपोर्ट होइन, यो जुन मेजर नेकलाइनको एरिया छ यो नै हाम्रो लागि मेजर सपोर्टको रूपमा रहन्छ तत्कालको लागि। यो 1450को रेन्ज चाहिँ त्यतातिर हेर्न पऱ्यो है त। के छ कमर्सियल ब्याङ्कमा कुनै स्टकमा बाई सिग्नल आएको छ र भन्ने पनि यही एउटा एलएसएलमा आएर चलिरहेको छ। यसमा पनि हामीले कति यो 224-25 कतितिर सेलिङको चर्चा गरिसकेका छौँ होइन प्राइस एक्सनबाट। सो अराउन्ड यो लेभलतिर चाहिँ सेलिङको लागि हेर्नु होला है, 223-24को रेन्जतिर स्पाइकको अवस्थामा चाहिँ यो मेजर रेसिस्टेन्स ब्रेकआउट दिन्छ भने मात्रै हामीले 235-40सम्मको हेर्न सक्छौँ त्यो हिसाबले चाहिँ। ल ठिक छ, अरू ठिकै छ। कमर्सियल ब्याङ्कमा पनि पर्खिँदा पनि भयो एक दुई कारोबार दिन अझै। डेभलपमेन्ट ब्याङ्कमा के छ त सेटअप हेर्ने भने मेजर सपोर्टको रेन्जमा आएको छ। यो चाहिँ हल्का फल हुन्छ भने एउटा पोजिटिभ सिनारियो, एउटा अलिकति डिमान्ड जोनमा भएको रिजनले गर्दाखेरि लिक्विडिटी लिन सक्ने प्रोभाबिलिटी हाई छ यो रेन्जमा चाहिँ, त्यसरी पनि हेर्न पऱ्यो तत्कालको लागि चाहिँ है त। भोल्युम अलिकति कमजोर छ क्या, सबै सेक्टरमा हेर्ने पनि स्ट्रेन्थ नै छैन, त सप्लाई पचाउने खालको स्ट्रेन्थ नै देखिरहेको छैन, त्यो पनि मेजर कुरा हो। फाइनेन्स चाहिँ एउटा राम्रो सपोर्टमा आएको छ, पार्सियल इन्ट्री गरेर एकदमै क्विक 4 दिनमा किताबमा 10 रुपियाँ खाएर बल्कमा इन्ट्री एक्जिट गरिहाल्ने त्यो खालको स्ट्राटेजी अप्नाउनको लागि चाहिँ फाइनेन्स एउटा हाई रिस्क हाई रिवार्डको लागि होइन बेटर हुनसक्छ। होटेल्स हेर्ने हो भने मेजर रेसिस्टेन्स यसलाई पनि ब्रेकआउट दिएर अगाडि बढिसकेको अवस्था छ। यसमा पनि भोल्युम कम हो तर सेटअप राम्रै छ अहिलेसम्मको लागि, एग्रेसिभ बुलिस मजाको होइन बिल्डअप क्रिएट र यो साइडवेज ब्रेकआउट भइसकेको अवस्था छ। सो होटेल्समा स्लाइटली मोमेन्टमको हामीले अवस्था देख्न सक्छौँ। होटेल्सको स्टकहरूलाई चाहिँ हामीले हेर्न पर्ने खालको सिनारियो देखियो। के छ त होटेल्समा त्यस्तो किन्नको लागि होइन टुरिज्म सेक्टरबाट भन्ने हो भने अब अहिलेसम्म क्लियर कट बाई सिग्नल आइसकेका स्टकहरू त छैनन्, तर अलिअलि यो लेटेस्ट आइपिओका स्टक्सहरू होइन यिनीहरूलाई यसो हेर्न चाहिँ सकिन्छ है। अब यो एचएफआइएन यिनीहरू त अब लगातार बढेको बढी अवस्थामा छ होइन, त्यस्तो एग्रेसिभ सप्लाई पनि हामीले देखेको अवस्था छैन। जम्मा आज 4000 आउँदैछ, 800 छ त जाला, 1000 1100 1200 त जाला होइन। अरू जस्तो बन्दीपुर भयो होइन, यी कम्पनीहरू चाहिँ अब यो पनि मेजर रेसिस्टेन्समा छ। यस्तो होइन होटेल्सको जुन मेजर सपोर्टको रेन्जमा छ क्या, यस्तो च्यानलको पनि होइन सपोर्टको रेन्जमा अथवा होरिजेन्टल सपोर्टको रेन्जमा त्यो खालको स्टकहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। जस्तो सिटीमा के छ एकचोटि हेर्ने भने सिटी हाम्रो मेजर सपोर्टको रेन्जमा रहेछ होइन, यस्तो स्टकहरूलाई हेर्न सक्छौँ। अलिकति बाउन्स लिँदै गर्दाखेरि क्विकली किताबमा 10-20 रुपियाँ निकालिहाल्नको लागि चाहिँ बेटर हुनसक्छ। जस्तो 470मै किन्छौँ भने पनि होइन 500 ल 500 मात्रैको स्ट्राटेजी बनाउने हो भने 6-7%, 4 दिनमा 6-7%को पोटेन्सियल देख्न सकिन्छ। त्यसरी हेर्नु पऱ्यो। स्टप लस चाहिँ टाइटै राख्नु होला, तर तत्कालको लागि सिनारियो ठिकै छ है अहिलेको लागि चाहिँ। यस्तो मेजर होरिजेन्टल सपोर्टहरूको रेन्जमा चाहिँ अलिकति रिस्क पनि लिँदाखेरि ठिकै हुन्छ है, रिस्क लिनु पनि पर्छ कहिलेकाहीँ त मेजर सपोर्टको रेन्जमा। ल अब हामी एकचोटि होटेल्स पछिको अर्को सेक्टरतर्फ जाउँ। के छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको हेर्ने हो भने त एग्रेसिभली यो त अगाडि बढेको बढे अवस्थामा छ। म्यानुफ्याक्चरिङमा त अब अब अरू स्टकहरू त्यस्तो एग्रेसिभली होइन मुभ गरेको त्यो खालको अवस्था देख्दैनौँ हामीले। मेजर भनेको रिलायन्सले तानेको छ, अर्को यो पाल्पाले अब तान्न सुरु गर्यो 10% होइन। यो लेटेस्ट आइपिओको स्टकहरूले चाहिँ अलिअलि पोजिटिभ बनाइरहेका छन्। अब यसका पहिला म्यानुफ्याक्चरिङको पुरानो स्टकहरू भनेको अब सोना भयो, यिनीहरूमा त्यस्तो त्यो म्यानुफ्याक्चरिङको टाइपको सेटअप, म्यानुफ्याक्चरिङ त पुरै टपमा छ नि, अब यहाँनिर त्यो खालको सेटअप छैन होइन, त्यो खालको सिनारियो देखिन्छ है। एसवाइपीहरूमा पनि हामीले अलिअलि होइन मेजर सपोर्टको रेन्जतिर बाइङको लागि हेर्न सक्छौँ। जस्तो यो 1730मा किनेर हामीले एकचोटि 2900 सरी 1960को रेन्जमा सेल गर्यो, यो खालको यस्तो मेजर सपोर्टमा आउँदै गर्दा हेर्न सकिन्छ। त्यही पनि 3 पटक अब रियाक्सन दिइसकेको छ, ब्रेकडाउन हुन्छ भने अर्को भनेको 1550 1600 यो रेन्जतिर बाइङको लागि हेर्नु पऱ्यो। भोल्युम अझै पनि एभरेज नै छ, सो राम्रै छ। शिवममा पनि एउटा बाई सिग्नल होइन बाइङ मोमेन्टम हामीले यहाँनिर देखाएको थियौँ, ब्रेकडाउन भयो राम्रो होइन, एउटा मोमेन्टम दिएको थियो भने यहाँ किनेकाहरूले प्रफिट बुकिङ गरिरहेको अवस्था छ। ब्रेकआउट हुन्छ भने हामीले इन्ट्री गर्छौँ, होइन भने फल भनेको किन्ने अवसर भनेर बुझ्न पऱ्यो है त। मेजर फल भएर यो तल्लो सपोर्टको रेन्जमा आउँछ भने त पर्फेक्ट बाइङ जोन भइ नै हाल्छ है यो च्यानलको रेन्जमा चाहिँ, त्यसरी पनि हेर्न पऱ्यो। ल अब अरू त सबै अब होइन वेट एन्ड वाचमा भएका स्टकहरूलाई चाहिँ अलिअलि हेर्न पऱ्यो। एचडिएलहरूलाई त हामीले चर्चा गरिसकेका छौँ। यो साइडेजमा बसेको स्टकलाई सकेसम्म इग्नोर नै गर्दा बेटर हुन्छ साइडवेजमा भएका स्टकहरूलाई चाहिँ, किनभने बेकार पैसा किन फसाउने, जतातिर मोमेन्टम छ त्यता जाने, 4 दिनमा बरु 3% कमाएको बेटर हो नि त, एउटैमा केही पनि नकमाउनु, अझै त्यो लसमा जानुभन्दा त। त्यसैले साइडवेजमा बसेको स्टकलाई इग्नोर नै गरौँ। ब्रेकआउट हुन्छ यस we can go होइन, ब्रेकआउट हुन्छ भने yes we can go for it, यसमा पनि हामीले पाउन सकिन्छ। योभन्दा माथि लगभग 6-7%को होइन पोटेन्सियल हामीले देख्न सक्छौँ। तर अहिले नै यहाँनिर यो साइडवेजमा यो विशेष गरी 1200भन्दा माथि नजाउन्जेलसम्म चाहिँ त्यस्तो एग्रेसिभ इन्ट्रीको लागि अलिकति बेटर खालको सिनारियो देखिएन, त्यसरी नै बुझ्न पर्यो है त एचडिएलबाट पनि। ल अब ठिक छ, अब हामी म्यानुफ्याक्चरिङ पछि अरू स्टकतर्फ जाउँ। के छ हाइड्रो, एउटा हाम्रो मेजर हाइड्रोमा हामीले चर्चा गर्ने गरेको भनेको चाहिँ यसको प्रपोर्सन कति आएको छ त भन्ने हो। अझै पनि मेजर यो रेसिस्टेन्समै छ, ब्रेकआउट दिन सकेका छैन, तर सकारात्मक इन्डिकेसन हामीले पाउन सकिन्छ। आज त मेरो विचारमा प्रपोर्सन निकै राम्रो छ, 5 अर्बको आएको छ होइन। टोटल हाम्रो टर्नओभर थियो 8 अर्ब 66 करोड भनौँ न, त्यो हिसाबले त प्रपोर्सन त म्यासिभ इन्क्रिज भएको देखियो, लगभग 60%को प्रपोर्सन आज हाइड्रो सेक्टरमा देखिन्छ। यो सकारात्मक हो। यस्तो प्रपोर्सन इन्क्रिज हुँदै जान्छ, यो लेभलको भोलाटिलिटी होइन बजारमा हाइड्रोमा देखिन्छ भने चाहिँ यसले ब्रेकआउट दिने सम्भावना पनि बढी हुन्छ र यसले अब यो एरियामा गएर ब्रेकआउट दिन्छ भने त अब यसमा हुने भनेको त भुलै हो, र्यालीकै सम्भावना हामीले देख्न सक्छौँ। किनभने 3200 पछिको सबैभन्दा माथिल्लो इन्डेक्स भनेकै हाइड्रोको यही 4000को बिन्दु हो, बजारले पटक पटकसम्म रिटेस्ट गरेको बिन्दु हो। अस्ति भर्खर पनि यहीँबाट रिजेक्सन दिएको अवस्था थियो। लिक्विडिटी लिएर अगाडि बढ्दै गर्दा प्रपोर्सन इन्क्रिज भइरहेको छ। अरू सेक्टरमा अलिकति उल्टो सिनारियो छ, प्रपोर्सन घटिरहेछ भने अरू सेक्टरका लगानीकर्ताहरू पनि स्लाइटली बेचेर हाइड्रोतिर इन्ट्री गर्दैछन् है भन्ने खालको इन्डिकेसन चाहिँ बुझ्न सकिन्छ। पैसा हाइड्रो पावरमा घुम्दैछ। सो ट्रेडिङको अपर्च्युनिटी हामीले हाइड्रोमा देखिरहेका छौँ। के छ त हाइड्रोमा कुनै स्टकमा त्यस्तो बाई सिग्नल देखिन्छ त अहिलेसम्म भन्दाखेरि त्यस्तो बाई सिग्नल रनिङ चाहिँ हामीले देखेनौँ होइन, किनभने मेजर सप्लाईको रेन्जमा छ, ब्रेकआउट पछि आउँछ। यो वेट एन्ड वाचमा भएका स्टकहरूलाई चाहिँ हामीले केही बाइङको लागि हेर्न सक्छौँ। जस्तो युएमएचएलको त कति बोनसको पनि कुरा थियो होइन, कति 7% हो कि 7% बोनसको कुरा छ यसको। अब यो पनि यसले मेजर यो रेसिस्टेन्स ब्रेकआउट दिन्छ भने लगभग 700सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ। त्यसै गरी अरू पनि स्टकहरू छन् वेट एन्ड वाचमा रहेका होइन, हेर्न सकिन्छ है यिनीहरूलाई चाहिँ यहाँनिरबाट मजाले हेर्नु होला एकचोटि। जस्तो एमसिएचएल पनि धेरै तलसम्म झरिसकेको थियो भने आज चाहिँ लास्ट मिनटमा उडाइएको रहेछ एमसिएचएलतिर पनि ट्रेडिङको। अर्को मकरमा पनि पोटेन्सियल राम्रै देखिरहेका छौँ हामीले होइन, मोमेन्टम समात्दैछ। सो अलिअलि होइन बाइङको अपर्च्युनिटी हामीले देखिरहेका छौँ, हेर्न सकिन्छ यतातिर पनि होइन। अपीमा पनि हेर्ने हो भने यो मेजर सप्लाईको रेन्जमा छ, यसले होइन यो सप्लाईलाई तोडेर अगाडितिर जान्छ भने राम्रै पोटेन्सियल हामीले देख्न सक्छौँ, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, हल्का फल हुन्छ र यदि 330तिर आउँछ भने अपी त बाइङको लागि बेस्ट भइ नै हाल्यो। त्यसरी एकचोटि मजाले गो थ्रु गर्नु होला होइन। अब नयाँ स्टक भनेको बुङ्गल भयो, अस्ति भर्खर आइपिओबाट लिस्टेड भएको कम्पनी, अब यो पनि हल्का फल भएर मेजर सपोर्ट 550-60तिर आउँछ भने त बेस्ट भइ नै हाल्यो बाइङको लागि हामीले हेर्न सक्छौँ होइन, हल्का फल हुन्छ भने। सो यस्ता कम्पनीहरूलाई चाहिँ वाचलिस्टमा राख्नु होला भन्छु। अर्को भनेको हाम्रो यो बिएचसिएल थियो एउटा होइन, माथिल्लो 500-700सम्मको लेभल टच गरेर अलिअलि तलतिर झर्दैछ। यो पनि मेजर सपोर्ट भनेको 460 80 500को बिलो आउँछ भने यसलाई पनि हामीले बाइङको लागि हेर्न सकिन्छ। त्यसरी हेर्न पर्यो तत्कालको लागि चाहिँ। तर मेरो सजेसन यो स्टकको लागि चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन जरुरी छ है। यसरी यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन जरुरी छ एग्रेसिभ बाइङको लागि। यसमा एउटा च्यानल फर्मेसन भइसकेको छ है। सो यो च्यानलको अब लो भनेको लगभग 500को अराउन्डतिर हामीले हेर्न सक्यौँ। यसरी मजाले गोथ्रु गर्नु होला। हाइड्रोमा बाइङको लागि बेटर सिनेरियो देखिन्छ। जस्तो हिमालयनमा पनि हेर्ने हो भने चाहिँ होइन सेटअप राम्रै छ, च्यानललाई ब्रेकआउट दिन खोज्दैछ। यहाँ किनेका लगानीकर्ताहरू यस्तो सपोर्ट होइन इन्टरसेक्सन भनेर यहाँनिर किन्नु भएको थियो 328, 330, 35, 350सम्म भने सप्लाई एउटा सुरुवाती प्रफिट बुकिङको सिनेरियो देखिन्छ। ब्रेकआउट हुन्छ भने हामी 450, 480सम्मको पोटेन्सियल देख्छौँ। त्यसरी हेर्न पऱ्यो है त। सबै स्टकहरूलाई एकचोटि मजाले हेर्नु होला। ल यतातिर जाउँ। ल अब हामी अर्को सेक्टरतर्फ गइहालौँ है त। के छ त लाइफ इन्सुरेन्समा त्यस्तो खालको एग्रेसिभ बुलिस मोमेन्टम देखिँदैन, अझै पनि सप्लाई नै छ। अलिअलि स्पाइक हुन्छ भने सिफ्ट हुनु पनि ठिकै हो भन्छु म। लाइफ इन्सुरेन्समा अहिले त डिस्ट्रिब्युटिभ प्याटर्न चल्दै गर्दाखेरि होल्ड गरेर बस्नु उपयुक्त हुँदैन। अलिअलि स्पाइक आउँछ भने एक्जिट गरेर स्टक सिफ्ट गरेको पनि बेटर नै हो। नन लाइफ हेर्ने हो भने चाहिँ मेजर सप्लाईको रेन्जमा छ, लिक्विडिटी लिन सकिरहेको छैन, ब्रेकआउट हामीले प्रतीक्षा नै गर्न पर्यो नन लाइफलाई पनि। र एक्चुअली अदर सेक्टरमा जाउँ। अदर सेक्टरले के बताउँछ भन्दाखेरि अलिअलि केही बाउन्स दिन खोजिया हो कि एचआरएल एनआरआइसीले जस्तो खालको सिनेरियो देखिरहेको थियो, तर फेरि पनि त्यो सफल चाहिँ भएको देखिएन। अलिअलि एक दिन चाहिँ स्पाइक भयो, तर पछि त फेरि पनि अब एचआरएल पनि 740मा झरिसकेको छ, एनआरआइसी पनि 1014को लेभलमा झरिसकेका छन् है। यिनीहरू चाहिँ मेजर अब अलिकति फल हुन्छ भने अर्को मेजर सपोर्टको रेन्ज भनेको यो ब्लकतिर अनि यो ब्लकतिर यसरी हामीले हेर्न पर्ने देखियो। जस्तो एचआरएलको पनि अवस्था हेर्ने हो भने चाहिँ अलि स्पाइक दिएको अवस्था थियो लगभग होइन, अलिकति पोजिटिभ हुन सकेन, नत्र 835को पोटेन्सियल एकदमै हाई भएको हो यत्तिको बुलिस हुँदै गर्दाखेरि। तर यही रेसिस्टेन्स यही 790 पनि ब्रेक नगरिकन तलतिर झरेको अवस्था छ। सो अब 700भन्दा तलतिरको लेभलमा आउँछ भने हामीले बाइङको लागि हेर्न सकिन्छ, त्यसरी हेर्नु पऱ्यो। अर्को एनआरएम हो, अब यो त फन्डामेन्टली एकदमै कमजोर कम्पनी भइ नै हाल्यो होइन, त्यही पनि मेजर सपोर्टको रेन्जमा छ, तर मैले रिकमेन्ड चाहिँ गरिनँ है यसलाई बाइङको लागि हेर्नुहोस् भनेर। तर हेर्न चाहिँ सकिन्छ, यसले क्विक एउटा हुन्छ नि स्पाइक दिन चाहिँ सक्छ, लगभग 12-13%को पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ। तर पनि एकदमै हाई रिस्क कम्पनी भन्छु म, एकदमै सर्ट टर्मको लागि मात्रै हेरेर किन्नु होला किन्दै गर्दाखेरि चाहिँ। अर्को भनेको हाम्रो यो ट्रेड टावर भयो होइन, टिटिएलमा पनि मैले होइन सेटअप हेर्दै गर्दाखेरि चाहिँ यस्तो खालको सेटअप हामीले धेरै देखिसकेका छौँ, डब्लु फर्मेसन हुन खोजेको अवस्थामा छ। सो अब यो ट्रेन्डलाई बजारले होइन फलो गर्छ कि गर्दैन भन्ने एउटा मेजर हुन्छ। यो ट्रेन्डलाई फलो नगरेको खण्डमा चाहिँ लगभग 700को रेन्ज हाम्रो लागि बेस्ट बाइङ जोन हुन्छ भने इन्टरसेक्सन भनेको 770, 770भन्दा तलतिर झर्न थालिसकेपछि चाहिँ बजारको मार्केट डेप्थ हेरेर, वेटेज हेरेर, स्ट्रेन्थ हेरेर अलिअलि होइन एकुमुलेसन गर्दै जाने हो भने पनि यसले राम्रै रिटर्न दिन सक्ने पोटेन्सियल चाहिँ देखिन्छ है। हामीले टिटिएललाई पनि एउटा वाच लिस्टमा राख्न सकिन्छ। यसै गरी हजुरले हेर्नु होला अरू स्टकहरूलाई पनि। एक्चुअली अब माइक्रो फाइनेन्सतर्फ जाउँ हामी, के छ माइक्रो फाइनेन्सको सेटअप हेर्ने हो भने अब सेक्टर त मेजर रेसिस्टेन्समा छ, तर माइक्रोका केही स्टकहरू चाहिँ एकदमै बलियो सपोर्टको रेन्जमा आएर रोकिएको अवस्था पनि हामीले देख्न सकिन्छ। सो माइक्रोको होइन राम्रा स्टकहरूलाई चाहिँ हामीले अलिअलि हेर्न चाहिँ सक्छौँ है तत्कालको लागि। जस्तो यो बाइङ होइन आएका बाइङ सिग्नल होइन, यो एआई इन्डिकेसनबाट बाई सिग्नल आएको स्टकहरू भनेको एनएमएल बिबिएल भयो, यसमा चाहिँ हामीलाई यो 600तिर आएको थियो, अहिले लगभग 5%को प्रफिट भएको रहेछ। टार्गेट कति छ यसको होइन, यो 48मा आएको थियो, आज 13 भइसकेको छ भनेपछि फर्स्ट टार्गेट 675को यही मेजर सप्लाईको रेन्ज यहाँनिर छ। यसरी हजुरले हेर्न सक्नुहुन्छ है। यो चाहिँ यहाँनिर आएको हो इन्ट्री 615मा, टार्गेट चाहिँ 675 भनेर दिएको रहेछ। यसरी यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ है त मजाले। यसमा भयो अर्को एमएलबिएसएलमा रहेछ होइन, अर्को मेजर सप्लाई मेजर सपोर्टको रेन्जमा आएको भनेको चाहिँ अब यहाँनिर जस्तो यहाँनिर ठ्याक्कै 1700-1800मा किन्ने, हल्का स्पाइक भएपछि बेची बल्कमा अलिकति हामीले रिस्क लिन सक्छौँ क्या यस्तोमा, एकदमै चारै दिनमा निस्किहाल्नको लागि, अथवा हल्का बाउन्स हुन्छ भने 10-20% पनि निकाल्न सकिन्छ त्यो हिसाबले होइन। अर्को भनेको युएलबिएसएल रहेछ, उपकार लघुवित्त, यो चाहिँ अब यो सपोर्ट यो रेसिस्टेन्सको लेभलमा आज ब्रेकआउट दिएको छ कि यो अन्तिम मिनटको हो कि एकचोटि हेरौँ है के हो खासमा कुरा चाहिँ भन्दा लास्टमै उडाइएको हो यो 2970 माथि 3290 लास्टमा यसरी उडाउँदै गर्दाको चाहिँ हामीले बेटर लिँदैनौँ। यो चाहिँ भोलि फेरि इन्ट्राडेमा गिरावट हुने सम्भावना बढी हुन्छ। तत्कालको लागि चाहिँ यसलाई अब यो स्पाइक भनेको बेच्ने अवसर हो, त्यसरी लिन पऱ्यो क्या। अब भोलि अलिकति माथि यो लेभलतिर बेच्ने प्लानमा छौँ भने निस्किन पऱ्यो, अथवा हामी लगभग 3100 3200 होइन यो एरियातिर निस्किन सकिन्छ, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, अरू त तत्कालको लागि यो जुन च्यानलको रेजिस्टेन्स छ यो एकदमै स्ट्रङ हुन्छ है। सो यतातिर चाहिँ ख्याल गर्नु होला। या इन्डिकेसन यहाँबाट यहीँसम्मको मात्रै हो, एआईले यहाँसम्मको टार्गेट भन्छ, तर हामीले त प्राइस सेक्सनलाई पनि त हेर्छौँ। प्राइस सेक्सनबाट चाहिँ अराउन्ड 3280कै हजुरले पोटेन्सियल फर्स्ट प्रफिट बुकिङको टार्गेटको रूपमा हेर्न पऱ्यो है त। ल अब हामी एकचोटि केही कमेन्ट्सतर्फै जाउँ। अब सेक्टोरियल सिनारियो यति नै छ। ल अब एसएबिबिएल भन्नुभएको रहेछ, एकचोटि हामी एसएबिबिएलतर्फ गइहालौँ। के छ एसएबिबिएलको तत्कालको अवस्था? सालपा विकास हेर्ने हो भने ल एकचोटि हेरिहालौँ है त। लगातारको फलपछि अलिअलि स्पाइक हुन खोजेको कम्पनी हो, 1600मा गएको छ। अरू स्टक जस्तै यो पनि सुरुको डिस्ट्रिब्युसन पछिको स्पाइकमा हो त भन्दाखेरि हुनसक्छ, तर आज स्लाइटली रिजेक्सन हामीले देख्छौँ अघिल्लो सपोर्टको रेन्जबाट। भनेको हल्का फल हुन्छ भने तल्लो सपोर्टको रेन्जमा बाइङको लागि हेर्न सकिन्छ भन्ने हो। या इन्डिकेसनले बाई सिग्नल दिएको छ त भन्दाखेरि छैन है। तत्कालको लागि चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने 69 नम्बरको निकै राम्रो बाइङ चाहिँ हामीले देख्न सक्छौँ तत्कालको सिनारियोमा होइन। तर हामी एक हप्ताको हेरौँ मजाले। एक हप्ताको हेर्ने हो भने 69 74 होइन, ब्रोकर नम्बर 6को हो। र अब ब्रोकर टु ब्रोकर यो ब्रोकर चेन्ज गरेर सप्लाई दिने प्रचलन चाहिँ हाबी छ नेपाली मार्केटमा। सो यसरी बर्ड्स I view broker एनालाइसिसले मात्रै त पुग्दैन, तर पनि अहिलेको लागि हेर्ने हो भने अब एभरेज बाई रेट भनेको ओभरअल एक हप्ताको चाहिँ 1548को छ भनेपछि मजाले यो एरियामा अलिक हल्का सप्लाई दिएर अनि फेरि 1400को एरियातिर एकुमुलेसन हुन सक्ने सम्भावना छ। हेर्न पर्ने खालको सेक्टर भनेको चाहिँ 74 नम्बरको होइन, अनि 69को, यिनीहरूलाई चाहिँ हेर्न पर्यो है त। यिनीहरूको अहिलेसम्म त्यस्तो सप्लाई चाहिँ देखिँदैन, एग्रेसिभ बाइङ नै छ। सो हामी सकारात्मक नै बुझ्न सकिन्छ तत्कालको लागि पनि, अहिलेसम्मको लागि चाहिँ है त। ठिकै छ, वेट गर्न सकियो, यसमा पनि पोटेन्सियल बेटरै छ। तर यहाँ तल किन्नु भयो भने मेरो विचारमा चाहिँ प्रफिट बुकिङ गर्नु पनि ठिकै हो। 15%को प्रफिट भइसकेको छ, सो बुक गर्नु पनि ठिकै चाहिँ देखिन्छ है एसएबिबिएलमा पनि, यदि प्रफिट स्लाइटली भएको छ भने। होइन भने हल्का पर्खिन्छु भन्दा पनि भयो, पोटेन्सियल छ अझै 1900सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ। तपाईँको एनालाइसिस मलाई निकै राम्रो लाग्छ। इन्डिकेटर विश्लेषण गरिसकेपछि अन्तिममा तपाईँलाई के लाग्छ भनेर आफ्नो ओपिनियन पनि राखिदिने गर्नुहोस् न भन्नुभएको रहेछ। इन्डिकेटर्सको ओपिनियन कि बजारको लागि मेरो ओपिनियन होइन, बजारको लागि ओपिनियन त मैले राखि नै रहेको हुन्छु, मैले बुझिनँ है हजुरले के भन्न खोज्नु भएको हो। ब्रोकर टु ब्रोकर ट्रान्जेक्सनलाई स्मार्ट वेल्थ प्रोले पनि ट्र्याक गर्न मिल्ने फिचर थप्दा राम्रो हुने थियो भन्नुभएको छ। ठिक छ, मैले यसको बारेमा चाहिँ चर्चा गर्नेछु है त। भनेको अझै सजिलो युआईमा होइन, ब्रोकर टु ब्रोकर अब यस्तो हुन्छ क्या, ब्रोकर टु ब्रोकर चेन्जको त्यो अब सफ्टवेयरले ट्र्याक गर्ने भनेको त त्यही स्पेसिफिक ब्रोकरको बाइङ र सेलिङ फ्लोर सिट होइन, मार्केट क्लोज भइसकेपछि फ्लोर सिटको थ्रुबाट डाटा लिएर गर्ने हो नि त। भनेपछि त्यो अब लगानीकर्ताले एउटा सपोज होइन एउटा एक नम्बर ब्रोकरबाट किन्यो अनि उसले चेन्ज गरेर 3 नम्बरबाट बेच्यो भने सफ्टवेयर हाम्रो सिनारीमा चाहिँ एकमा होल्डिङै देखाइरहेको हुन्छ क्या, तिनबाट किन्दै नकिनेकोबाट सप्लाई आइरहेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले के गर्ने हो भने किन्दै नकिनेकोबाट सप्लाई त आएको छैन नि भनेर हेर्ने हो। किन्दै नकिनेकोबाट सप्लाई आएको छ भने त्यो बेलामा ल ठिक छ हल्का त सप्लाईको खेल चलिरहेको रहेछ भनेर बुझेर त्यसपछि अब मेजर ब्रोकरलाई लिने अथवा अर्को ब्रोकरको सिनारीयो अब होइन सेटअप हेर्ने, अर्को ब्रोकरले कुनले किन्न खोजिरहेको छ होइन त्यसको प्रपर्सन हेरेर चाहिँ ल ठिक छ यो ब्रोकरले चाहिँ सप्लाई दिएको रहेछ भन्ने टेन्टेटिभ आइडिया निकालेर अनि हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ है। तै पनि मैले चर्चा चाहिँ गर्नेछु एकचोटि, हामीले गर्न सकिन्छ भने त्यो पनि मैले चर्चा गर्नेछु होइन भने हामीले नर्मल्ली ब्रोकर एनालिसिसलाई अहिले होइन बिओ टु बिओलाई ट्र्याक गर्ने तरिका भनेको त किन्दै नकिनेको ब्रोकर हिजोसम्म बाइङमै नदेखेको ब्रोकरको त सेलिङ आएको छैन भनेर ख्याल गर्ने हो मेजर है, यदि एउटै ब्रोकरबाट सप्लाई आइरहेको अवस्था छैन भने चाहिँ। ल ठिक छ, केबिएल केही दिनदेखि टप भोल्युममा आइरहेको छ, बाइङको लागि हेर्न सकिन्छ त भन्नुभएको छ। एकचोटि हामी केबिएल कुमारी ब्याङ्कलाई हेरिहालौँ के छ त। हेर्ने पनि अहिले ठिक छ, भोल्युम त ठिकठाक नै छ, एभरेज नै छ र यस्तो अहिले छैन यसमा त्यस्तो मैले बाइङको सेटअप चाहिँ देखिनँ। हल्का फल हुन्छ भने हामीले हेर्न चाहिँ सक्छौँ बरु 220को एरियातिर, तर अहिलेको लागि त पर्ख हेरेकै अवस्था छ, किनभने कमर्सियल ब्याङ्क पनि वेट एन्ड वाचकै अवस्थामा, एआई इन्डिकेसनले पनि केबिएलमा अस्ति रिसेन्टली मात्रै हामीलाई सेल सिग्नल दिएको रहेछ होइन, त्यसपछि त ठिकै छ 230मा हामीलाई सेल आएको रहेछ, टार्गेट भनेको 220देखि 25 रहेको छ र 255भन्दा माथि जान्छ भने एग्रेसिभ इन्ट्री गर्ने खालको सिनारियो। सो तत्कालको लागि ठिकै छ भनौँ होइन, यसरी सजिलो हुन्छ हजुरलाई पनि। अब के किन्ने के बेच्ने कन्फ्युजन भइरहेको छ, मार्केट एकदमै भोलाटाइल छ होइन, सेयर बजार दिगो हिसाबले हेर्ने भने त अलिकति पोजिटिभ नै देख्न सक्छौँ। सो होइन एक वर्षको लागि हजुरले हेर्नुहुन्छ भने अहिले न्यु इयरको अफर चाहिँ एकदम बेस्ट हुनसक्छ, यो लिमिटेड टाइम मात्रै हो, फेरि पछि होइन यो हटिहाल्छ। सो हेर्नु होला एकचोटि, तल लिङ्क रहेको छ, mind profit promo code use गर्नु होला, 40% अफ पाउनुहुन्छ है डाइरेक्टली। सायद एक दुई दिनलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ अझै। ल ठिक छ, कुमारी ब्याङ्कलाई मेरो विचारमा वेट नै गर्नुहोस् है, या इन्डिकेसनबाट त्यही छ, हाम्रो नर्मल प्राइस एक्सनको स्ट्राटेजीबाट पनि सेलिङ नै हो तत्कालको लागि त, यो रेन्जमा चाहिँ बाइङको लागि मैले रिकमेन्ड गर्ने। 230को ब्रेकआउट हुन जरुरी छ, किन भन्नुहोस् न, यसको लजिक के हो त भन्दा यस्तो मेजर यो होरिजेन्टल यो त लिक्विडिटी स्विप गरेको रेन्ज हो, 227देखि 232-33को रुपियाँको रेन्ज भनेको त यो ब्रेक हुन जरुरी छ। यो त एग्रेसिभ बुलिस मोमेन्टमलाई यहाँनिर हामीले ग्यापमै ब्रेकआउट देखेका थियौँ, त्यही पनि होइन यही रेन्जबाटै सप्लाई आएको थियो होइन। यो भनेको पेनिट्रेसन हो, पेनिट्रेसन पछिको पनि एग्रेसिभ फल पछिको स्पाइक भनेको यो एरिया सेलिङकै लागि हुन्छ। सो यतातिर ख्याल गर्नु होला है त। ल ठिक छ, एनएचपिसीले ब्रेकआउट दिएकै हो, इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ। यस एनएचपिसीमा चाहिँ ब्रेकआउट देखिएको छ, होइन। एग्रेसिभ सर्ट टर्मको लागि इन्ट्रीको लागि हामीले हेर्न चाहिँ सकिन्छ एनएचपिसीलाई पनि है त। यो एरियामा चाहिँ ब्रेकआउट भइसकेको छ है, 320 भन्दा माथि गइसकेको छ। सो अहिलेको लागि 340सम्मको पोटेन्सियल हामीले देख्न सकिन्छ होइन। यो नै हाम्रो मेजर सप्लाईको एरिया हो, तर पनि मेरो विचारमा त ब्रेकआउट नै मान्नु पर्यो है अहिलेको लागि। सो जान सक्छ 390 400सम्म जान सक्छ है, त्यसरी हेर्नु पर्यो। एकदमै high risk high reward company भन्छु म, क्विक ट्रेडको लागि हेर्न सकिन्छ एनएचपिसीलाई पनि। एनएचपिसीको टार्गेट 285मा 2000 किता किन्नु भएको छ, भोल्युम राम्रो छ। यस अहिले वेट गर्नुहोस्, मजाले वेट गर्नुहोस् होइन। निकै ठुलो किता किन्नु भएको छ भने मजाले वेट गर्नुहोस्, तपाईँले कितामा 100 रुपियाँसम्म कमाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एचएचएल 380को बाई छ भन्नुभएको छ, के छ त हिमालयनको एकचोटि हेरौँ। यो एचएचएल हेर्ने हो भने त यस अघि नै चर्चा गरिहालौँ, यो मेजर सप्लाईमा छ। सो एकचोटि प्रफिट बुकिङ गर्न पनि सकियो, तर भोल्युम निकै राम्रो भएको र पोजिटिभ पनि भएको, bullish candle bullish marubozu candle formation भइरहेको रिजनले चाहिँ वेट गर्न सकिन्छ है। यसले यसलाई ब्रेकआउट दिने सम्भावना छ, 450देखि 80सम्मको पोटेन्सियल देख्न सकिन्छ। सो तपाईँले पनि कितामा 100सम्म कमाउन सक्नुहुन्छ है। सो वेट गर्दा भयो। सानवी 774को बाई छ, के गर्ने भन्नुभएको छ। सानवीलाई 770 74मा हजुरले किन्नु भएको छ, के गर्न सकिएला त तत्कालको लागि भन्दाखेरि अब यहाँनिर हेर्ने हो भने मेजर ट्रेन्डको सपोर्ट इन्टरसेक्सन ठ्याक्कै यहाँबाट 660बाट स्पाइक लियो होइन, तर ट्रेन्डको रेसिस्टेन्सबाट सप्लाई दिएको छ भनेपछि यो त एज पर होइन स्ट्राटेजी नै बजार चलिरहेको अवस्था छ होइन। भनेपछि अहिलेको लागि त वेट गर्नु पऱ्यो नि। सानवीमा पनि अहिले जस्तो हामीले डब्लुको फर्मेसनको चर्चा गरेको थियौँ, यसमा पनि त्यही नै हो। लगभग हल्का फल हुन्छ भने 500भन्दा बिलोको रेन्ज हाम्रो लागि पर्फेक्ट बाइङ हुन्छ। लगभग भनौँ 650भन्दा तलको रेन्ज झर्न थालिसकेपछि चाहिँ हामीले बिस्तारै बाइङको लागि हेर्न सक्छौँ। अहिले त मेजर सप्लाईको रेन्ज हो, यस्तो बेलामा त बाइङको लागि हेर्ने स्पाइक छ भने ब्रेक इभनमा एक्जिट गर्दा हुन्छ है। रिजेक्सन दिएर तलतिर झर्दैछ भने होल्ड गरेर बस्नु उपयुक्त हुँदैन मेरो विचारमा चाहिँ है। बरु सेल गर्ने, ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने स्ट्राटेजी नै बेटर हो। एलइसीको डिटेल एनालाइसिस गरिदिनु न, हामीले त न्युएस्ट कमेन्ट हेरिरहेका रहेछौँ, हामी टप कमेन्ट हेरौँ है। ल पहिला चाहिँ हामी एलइसीलाई पनि हेर्न चाहिँ हेरिहालौँ, त्यसपछि है त एलइसीको अवस्था के छ लिबर्टी एनर्जीको। अब लिबर्टी हेर्ने हो भने ठिक छ, भोल्युमसहित अगाडि बढिरहेको छ होइन, 220तिरबाट 250 पुगिसकेको अवस्थामा छ अहिले, मोमेन्टम राम्रो छ, च्यानलमा मुभ भइरहेको छ, 270सम्मको पोटेन्सियल त देख्छौँ त हामीले। यसलाई ब्रेक दिनु पऱ्यो, 250लाई ब्रेकआउट दिन्छ भने 270सम्म त यस it's achievable भनेर भन्न सकिन्छ है। ल सो राम्रो छ, एलइसीलाई पनि होल्डिङको लागि हेर्न सक्यो होइन। पार्सियल प्रफिट बुकिङ गर्छु भन्ने हो भने पनि 250 55 यो रेन्जतिर गर्ने, ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने स्ट्राटेजीले चाहिँ हामीले हेर्न सकिन्छ 270 80सम्मको टार्गेट राखेर, त्यसरी हेर्न पऱ्यो। प्रोमो कोड भन्नुभएको रहेछ, प्रोमो कोड चाहिँ हाम्रो ठ्याक्कै माइन्ड प्रफिट भयो है। ल यसरी mind profit promo code use गर्नुहोस् र 40% चाहिँ हजुरले अफ पाउनुहुन्छ है त। ल ठिक छ। रिडी के गर्ने त, प्रफिट बुकिङ गर्ने कि के गर्ने भन्नुभएको छ। एकचोटि रिडीलाई हामी एकचोटि हेरिहालौँ के छ। रिडी पनि एग्रेसिभली होइन अगाडितिर बढिरहेको, यसले पनि लगभग एनएचपिसीकै सेटअपमा अगाडितिर बढिरहेछ। यो पनि ब्रेकआउट दिन्छ भने एग्रेसिभ 455सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ। सो ब्रेकआउट पछिको इन्ट्रीको लागि हेर्दा हुन्छ, होइन भने हल्का फलमा हामीले 350को रेन्जतिर बाइङको लागि हेर्न सकिन्छ। अझै पनि 370 एउटा फर्स्ट ब्रेकडाउन हुन्छ भने 360देखि 50देखि 60को बिचको रेन्ज बाइङको लागि पर्फेक्ट रेन्ज हुन्छ, त्यसरी हेर्नु पऱ्यो। ओभरअल बाइङ स्ट्रेन्थ एकदमै एग्रेसिभ छ, बुलिस मोमेन्टम छ। एआई इन्डिकेसनले अहिलेसम्म बाई सिग्नल दिएको छैन, किन भन्ने हो भने हाम्रो अस्ति सप्लाई आएको मेजर सप्लाईको बाई नआइकन यसले दिँदैन क्या, कन्फर्मेसनवाला बाई मात्रै आउँछ है एआई इन्डिकेसनबाट बाई आउँदै गर्दाखेरि। त्यसैले हामीलाई वेट एन्ड वाचमा भएका स्टकहरू होइन अथवा पहिले मुभ भइसकेका स्टकहरूलाई अलिअलि हामीले आफै पनि हेर्न चाहिँ पर्ने हुन्छ। जस्तो मेजर सप्लाईको रेन्ज यस्तो रेन्जलाई ब्रेकआउट दिएको छ भने हाम्रो स्ट्राटेजी अनुसारले 360मा त बाई आएको हो नि त, किताब 20 रुपियाँ त दिइसकेको छ होइन। यस्तो अर्ली पनि हामीले समात्न सक्छौँ होइन, कन्फर्मै भएर अगाडि बढ्छु, इन्डिकेटरको ओभरअल प्राइस सेक्सन सबै कन्फर्म भएर हेर्छु भन्ने हो भने एआई इन्डिकेसन पनि हेर्न चाहिँ सक्नुहुन्छ है। ल ठिक छ, अहिलेको लागि त त्यस्तो देखिँदैन, हामीले अस्ति भर्खर सेल सिग्नल यहाँनिर आएको थियो, त्यसपछि अहिलेसम्म त्यो नै हाम्रो भ्यालिड रहेको अवस्था छ है, त्यसरी हेर्न पर्यो। ल ठिक छ। ल अब यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ यसमा, तर अलिकति गाह्रो गाह्रै मानिरहेको अवस्था देखियो होइन, हिजो पनि आज पनि योभन्दा अगाडि पनि यही लेभलमा। सो अलिकति वेट गर्नु, हतारमा चाहिँ 380को रेन्जमा बाइङ रिस्की हुनसक्छ, त्यसरी हेर्नु पऱ्यो। 380देखि 400 नै हो अहिलेको टार्गेट, ब्रेकआउट हुन्छ 400 अझै 10%को पोटेन्सियल हामीले देख्न सकिन्छ। त्यसरी एससिबिबिएल हामीले चर्चा गरिसकेका छौँ, एनएचपिसीको चर्चा गरिहाल्यौँ। मकरको सेलिङ टार्गेट, मकरमा मोमेन्टम राम्रो छ नि, मकरमा अहिलेको लागि त वेट गर्नु पऱ्यो। टार्गेट भन्नुभएको छ, टार्गेटको रूपमा ठ्याक्कै हेर्ने हो भने मकरको लागि मेरो विचारमा 580देखि 600सम्मको टार्गेट हामीले राख्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मकरमा तत्कालको सिनेरियोबाट चाहिँ ठिक छ, सेटअप ठिक छ, ब्रेकआउट लगभग अब मान्न चाहिँ सकिन्छ, तर अलिक ब्रेकआउट नै भनौँ, भोल्युम राम्रो छ, हैन, क्यान्डल पनि राम्रो छ, भोल्युमको पनि साथ भएकोले ब्रेकआउट नै मान्न सकिन्छ। 530 भन्दा माथि चाहिँ क्लोजिङ दिएको हुनाले हल्का फल हुन्छ भने हामीले बाइङकै लागि हेर्न सक्यौँ। लगभग 580 देखि 600 सम्मको पोटेन्सियल चाहिँ देखिन्छ यो, तर यो ठ्याक्कै टच भएको छैन यो, त्यो हिसाबले यो च्यानललाई मान्ने हो भने हैन यो च्यानललाई भ्यालिड हुन्छ। लगभग 570 सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ अहिलेको लागि चाहिँ है त। टार्गेटकै हिसाबले चर्चा गर्ने हो भने आज त प्रफिट बुक गरे हो भन्नुभएको छ, यस प्रफिट बुकिङ गर्नु पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा हो, प्रफिटै बुक नगरेर त हुँदै भएन नि, त्यसरी हेर्नु पर्यो। बिएचडिसीको डिटेल एनालाइसिस गरिदिनु न, टपमा परियो, सेक्टर रोटेट गर्दा हुन्छ कि होल्ड गर्ने, कहाँ सेक्टर रोटेट गर्ने? बिएचडिसी त होइन हाइड्रो, अब हाइड्रोलाई तत्कालको लागि रोटेसन गरिहाल्न पर्ने नेसेसरी देख्दिनँ, तर बिएचडिसीको इन्डिभिजुअल सेटअप हेर्दाखेरि साइडवेजमा छ क्या यो कम्पनी चाहिँ, कि त यसले 520 भन्दा माथि जानु पर्यो, होइन भने 440 देखि 60को बिचमा हामीले बाइङको लागि हेर्छौँ। त्यो हिसाबले अहिले त ठिकै छ त, लगातार अगाडि बढिरहेको छ, मोमेन्टम ठिकै छ, 510 सम्मको पोटेन्सियल हामीले देख्छौँ, त्यसरी वेट गर्नु पर्यो अहिलेको लागि त ठिक छ। अलिकति बिस्तारै चलिरहेको छ, त्यो एउटा कुरा भयो, स्लाइट एउटा स्लो मुभमेन्ट हामीले देख्न सक्छौँ, त्यो एउटा कुरा भयो, तर रोटेसन गर्नुपर्ने स्टक रोटेसन त्यो खालको सिनेरियो देखिँदैन। ठिक छ, सेटअप राम्रो छ, भोल्युम पनि राम्रै आएको छ आज, त्यो हिसाबले त राम्रै छ भन्छु है म चाहिँ। लगभग 500 भन्दा माथिकै सेलिङको अपर्च्युनिटी पाउन सकिन्छ, त्यसरी हेर्नु पर्यो। अरू सेक्टरको चाहिँ हाइड्रोमा रोटेसन गर्ने बेला हो जस्तो लाग्छ मलाई चाहिँ, ब्रेकआउट हुन्छ भने त्यो हिसाबले त ठिकै छ है। एसवाई प्यानल त्यो 2200मा किनेर बसिरहेको 3000 पुग्छ भनेर के होला भन्नुभएको छ। एसवाई प्यानल त मेजर सपोर्टको रेन्जमा छ, यस्तो हुन्छ होल्ड गरेर बसिराख्न भएन, यदि इन्डिकेटरले नेगेटिभ इन्डिकेसन दिन्छ भने सप्लाई पनि दिन पर्यो। मेजर रेसिस्टेन्स अब यो ब्रेकआउट दिन्छ भने त हामीले 3000को लागि हेर्ने हो नि, होइन भने यस्तो रेसिस्टेन्समा सेल गर्दै होइन पार्सियल तल सपोर्टमा किन्दै त्यो गरेर पनि लसलाई कभर गर्न सकिन्छ है, त्यसरी पनि हेर्न पर्यो। होइन म एग्रेसिभली सेल गर्न सक्दिनँ, म त क्विक क्विक ट्रेड लिँदिनँ होइन, स्विङ ट्रेड गर्ने हो त्यो भन्नुहुन्छ भने हल्का तल डब्लुसिसी एभरेज गरेर अगाडितिर बढ्न सक्नुहुन्छ। 3000 जाँदै नजाने हो त होइन, जान सक्छ, मजाले जान सक्छ, तर तत्कालको सेटअप त 3000 जानको लागि आजको अब 1800बाट सिधै 3000 त जाँदैन नि त। त्यसको लागि त यसले पहिला यो ट्रेन्ड लाइन होइन तिनचोटिसम्म यो भ्यालिड ट्रेन्ड भइसकेको छ, यसलाई ब्रेक गर्नु पऱ्यो भनेको 2000 भन्दा माथि जानु पऱ्यो, त्यसपछि फेरि होरिजेन्टल सपोर्ट रेसिस्टेन्स आउँछ, यसलाई तोड्नु पऱ्यो, अगाडि जानु पऱ्यो, त्यस्तो खालको सिनारियो हुन्छ। अहिलेको लागि मेजर सपोर्ट भनेको 1750 हो, यही एरियामा हल्का बाइङको लागि हामीले हेर्न सक्छौँ। इन्डिसिजन क्यान्डल फर्मेसन भइरहेको छ, एग्रेसिभ सेलिङ छैन, बायरहरू पनि अलिकति आक्रामक भएरै किता उठाइरहेको देखिन्छ अहिलेको सिनारियोमा। सो ठिक छ है तत्कालको सिनारियोबाट, त्यसरी हेर्नु पर्यो है त। ल ठिक छ, ठिकै छ। अरू त यसमा पनि एसवाई प्यानलमा पनि सपोर्ट गरिन्छ, बाइङको लागि हेर्न सकियो। 2240मा किन्नु भएको छ भने त सपोर्टमा डब्लुसिसी मेन्टेन नै गर्नुहोस् भन्छु है मैले चाहिँ। एचडिएचपिसी यस 222मा किन्नु भएको छ, यस सर्टटर्मको लागि हेर्न सकिन्छ। एचडिएचपिसी हाइड्रोका यो सस्ता मस्ता कम्पनीहरूमा अलिअलि हेर्न सकिन्छ है। ल किताबमा 25 रुपियाँ दिइसकेको छ, मजाले 260 70 80सम्मकै पोटेन्सियल देखिन्छ, सो मजाले हेर्न सकियो एचडिएचपिसीलाई पनि है, सेटअप राम्रो छ यसमा पनि। ल ठिक छ। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। यस न्यु इयर अफर छ, एकचोटि चेकआउट गर्नुहोस्, एकदम युजफुल हुन्छ। हामीले पनि लगातार एक वर्षभन्दा बढी टाइम भइसकेको छ, हामीले लगातार युज गरिरहेका छौँ। सो डिसिसन मेकिङको लागि होइन, अरूले 10वटा कम्पनी हेर्दा गर्दा हामीले 50वटा हेरेर पनि डिसिसन मेकिङ पनि गर्न सक्छौँ क्या। सबै ओभरअल सेक्टर अरूले एउटा कम्पनीको हेर्दै गर्दा हामीले सेक्टर भइसक्न सक्छौँ, त्यो खालको सिनेरियो हुन्छ। र टाइम is money, त्यतातिर हेर्नु पऱ्यो है त हजुरले। अहिलेको यो 6000को इन्भेस्टमेन्ट त यहीँ एउटा कम्पनी यसले दिएको कम्पनी बाई गरेर पनि हामीले उठाउन सक्छौँ जस्तो लाग्छ एक वर्षको टाइमभित्रमा त। सो it's a investment, त्यो हिसाबले हेर्नु होला। लिङ्क रहेको छ। र यति भन्दै आजको भिडियोलाई मैले इन्ड गरेँ। अब हामी आगामी कारोबार दिनपछि फेरि पनि भेट्नेछौँ। 2083 साल हामी सबैको लागि एकदमै सुखद रहोस् होइन, सेयर बजारको लागि बुलिस रहोस्। यति भन्दै नमस्कार, जय नेपाल।